मरे भने लास ल्याउने ठाउँ मात्रै थियो, मतलब लास लिएर आउँदाखेरि मान्छे धेरै देखिन्थे, त्योभन्दा उपरान्त यहाँ मान्छे आउँदैन थियो। किनभने एउटा चाहिँ कङ्क्रिटलाई नै आर्ट गरिदिएको छु मैले, यो वाल आर्ट गरेको छु।
उहुँ। ए हजुर।
यो चाहिँ ट्याक्कै हिमालको दृश्य एउटा, यो उहाँहरूले ल्याएको छुट्टै चिजलाई पनि बनाइदिन्छौँ भने हामी आफैले चाहिँ यहाँ सुकुटी बनाउँछौँ।
अहँ। उहुँ। उम्। ए।
पर्कको आइटममा पर्क दामेको, पर्क साँधेको, पर्क फ्राई, यता के अरे खसीको भुटन, हिजोको विगत।
उहुँ। ए हजुर।
यो चाहिँ गिटी कुट्ने, ढुङ्गा बोक्ने, यो चाहिँ हिजोको विगत हो।
ए भनेपछि गिट्टीको अँ। ए ढुङ्गैबाट बनाउनु भएको यो सबै तपाईँले?
आज यो ढुङ्गा एकदम ढुङ्गा गिटी त्यो
ए हजुर। अह हजुर।
यसलाई क्रिएटिभिटी दिइरहेको छु।
ए। ए। ए।
उहाँको त्यो चित्रकलादेखि लिएर वास्तुकलासम्मको उहाँको कलालाई अलिअलि
ए।
याद गर्छु म अहिले।
ए ल अब कुराकानी पनि गरौँ होला है भाइ।
हजुर
ल खुसी लाग्यो। हामी धेरै पुरानो चाहिँ हामी एउटै फिल्डमा थियौँ होइन।
एकदम। हजुर
उप्का नेपालमा हामी कार्यरत गर्दाको उत्पादन हाम्रो भाइ पनि होइन,
म बाल त्यतिखेर बाल क्लबको अध्यक्ष।
बाल क्लबमा हुनुहुन्थ्यो होइन, बाल क्लबको अध्यक्ष। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम केशव न्यौपाने, देवी मार्ग, धरानतिर देवी मार्ग।
हजुर।
विगत लगभग 20-25 वर्ष भयो होला, 20 वर्षभन्दा माथि नै भयो।
हजुर।
हामीले यो ठाउँमा एकदम पिछडिएको समुदाय भनेर चिनिएको हुँदाखेरि त्यो बेलामा पिछडिएको समुदायको सशक्तिकरणको लागि एक्सन एड को सहयोगमा धरानको उप्का नेपालमा रहेर अधिकार सम्बन्धी बाल अधिकार, महिला हिंसा देखि लिएर पिछडिएका दलित जनजातिहरूको अधिकारको लागि एकदम बहस गर्ने, छलफल गर्ने त्यो किसिमको एउटा नेतृत्व बाल सञ्जाल बाल क्लब सञ्चालन गरियो उप्का नेपालको सहयोगमा।
हजुर। हो।
र त्यही कला सँगसँगै त्यतिखेरको जुन आफ्नो नेतृत्वदायी जुन अनुभव त्यो सिपले आज जे होस् आफूलाई काम गर्नुमा हरेक ठाउँमा एकदम आनन्द सजिलो लाग्छ।
हो हो। 20-25 वर्ष अगाडि जुन किसिमले तपाईँ जुन फिल्डमा हुनुहुन्थ्यो होइन, एउटा बालबालिकाको हक अधिकारका लागि बोल्नुपर्छ, वकालत गर्नुपर्छ, पैरवी गर्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्थ्यो र तपाईँ आफै पनि त्यो नेतृत्व गर्नुहुन्थ्यो होइन।
हजुर हजुर एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि अहिलेको जीवनमा तपाईँलाई कतिको सहजता भएको छ?
मलाई व्यक्तिगत जीवनमा पनि एक किसिमको तपाईँलाई म एकदम सहज छु, किनभने हिजो एकदम मान्छेले देख्दाखेरि थाहा पाउँदाखेरि चाहिँ यो चाहिँ पिछडिएको समुदायको गरिब निमुखा जनता अथवा निमुखा समुदाय जहाँ चाहिँ एउटा टेलिफोनको सुविधा हुँदैन थियो, यहाँ यो ठाउँलाई चाहिँ तपाईँलाई मान्छे मरेको मान्छे मरे भने लास ल्याउने ठाउँ मात्रै थियो, मतलब लास लिएर आउँदाखेरि मान्छे धेरै देखिन्थे, त्योभन्दा उपरान्त यहाँ मान्छे आउँदैन थियो।
हजुर।
किनभने एउटा खोलाको धारमा मान्छे किन आउने, कि घाँस दाउरा गर्न आउँथे कि लास बोकेर आउँथे। आज त्यही उसले गर्दाखेरि, जागरणले गर्दाखेरि यो ठाउँ एउटा पर्यटकीय ठाउँ बनाउनु सफल भइयो।
हजुर।
पहिलो कुरा त सामुदायिक सफलता हो यो, होइन।
हो।
त्यो हामीसँग एउटा भवन बनाइयो एक्सन एडकै सहयोगमा, हाम्रो चोकमा अहिले भवन त अहिले पनि प्रयोगमै छ, सामुदायिक रूपमा प्रयोगमै छ।
हो।
भनेपछि बाटो बनाइयो, यसलाई व्यवस्थित बनाइयो, यो विष्णु पादुकासँग समन्वय गरेर यो झोलुङ्गे पुल सिर्जना गरियो। सँगसँगै कङ्क्रिट पुलको लागि माथिसम्म जोडिनुपर्छ। अब यो पहिला चाहिँ कतै नजोडिने भएकोले गर्दाखेरि यो इन्डिङ हुने भएकोले गर्दा मान्छेको यसमा खासै चासो थिएन।
हो।
अब अहिले यसलाई हामीले विष्णु पादुकासँग जोडिसके पछाडि चिन्ने डाँडा, अहिले सुन्नीमा पारुहाङ सँगसँगै चाहिँ यो एउटा त्यो क्षेत्रसँग जोड्नु पाएकोले गर्दा आज यो पर्यटकीय स्थल बनाउनु पाइयो।
हजुर। हो।
त्यो कला, त्यो पहिलाको जुन हामीले एउटा नेतृत्व लिएर चाहिँ केही गर्नु चाह्यौँ भने गर्न सक्छौँ। पैसा नै ठुलो कुरा होइन, नेतृत्व ठुलो कुरा हो। नेतृत्व गरियो भने पैसा त जुट्छ कतै न कतैबाट, अथवा कहीँ न कतैबाट त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने एक किसिमको त्यो सिकाइले आज यो समुदायलाई यहाँसम्म ल्यायो।
हो। हो।
सँगसँगै मलाई पनि हिजो हामी एकदम यही सर्दु खोलाको गिटी ढुङ्गा बटुलेर गिटी कुटेर र जीविकोपार्जन गर्ने म परिवारको एउटा सदस्य र उप्का नेपालकै सहयोगमा विभिन्न शैक्षिक सामग्रीहरू प्राप्त गरेर स्कुल पढ्ने, होइन, विभिन्न कम्प्युटर इन्स्टिच्युटहरूमा उहाँहरूकै सहयोगमा कम्प्युटर चलाउनु चाहिँ किबोर्ड चलाउनु जानेको भनेपछि लेभलका मान्छे आज मसँग लगभग घर मात्रै दुईवटा छ होइन।
हजुर। हो। जान्ने हो। होइन।
परिश्रम गरेको छु, दुःख गरेको छु यही ठाउँमा। यो हुन त एउटा एलानीप्रति नै भए पनि भोगचलनको आधारमा 30औँ 40औँ वर्ष भोगचलन गरिरहेको यो जग्गामा आज मैले एउटा राम्रै लगानी गरेर व्यवस्थित तरिकाले नै यसलाई एउटा व्यवसाय सञ्चालन गरिरहेको छु।
हजुर। अहिले तपाईँ एउटा व्यवसायको जुन यो होटल होइन चलाइराख्नु भएको छ,
हजुर, होटल केटु, होटल केटु।
होटल केटु।
हजुर,
ए के हो केटुको अर्थ चाहिँ?
केटुको अर्थ चाहिँ एउटा अब यो हिमाली श्रृङ्खलाको रूपमा दोस्रो हिमाल नेपालमा नभए पनि यो उचाइको स्तरमा दोस्रो।
यो हो।
र मेरो नाम पनि केशव, मेरो छोरोको नाम पनि कुशल, के के दुईटा प्लस गर्दाखेरि केटु मैले आफैले एउटा सिर्जना गरेँ होइन।
ए ए केटु भएको।
अनि यो दुइटै चिजलाई चाहिँ यसलाई समायोजन गरेँ।
ए अँ अँ ए तपाईँको होटल एकछिन घुमाउनु नि त हामीलाई।
हस् हस्, यो
यो जुन यो भित्ताभरि हामीले देखिरहेछौँ होटल केटु भनेर ड्रइङ गरे जस्तो छ, यो के हो चाहिँ भाइ?
हजुर हजुर, यो वाल आर्ट भन्छ यसलाई चाहिँ। मैले हुन त त्यस्तो म आर्टिस्ट त होइन र पनि काम चलाउ रूपमा एउटा मलाई यो सम्बन्धी चाहिँ इच्छा लाग्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ वालमै चाहिँ कङ्क्रिटलाई नै आर्ट गरिदिएको छु मैले। यो वाल आर्ट गरेको छु।
ए हजुर।
यो चाहिँ ट्याक्कै हिमालको दृश्य होइन, खोला नाला जङ्गल जस्तो हाम्रो नेपाली परिवेश छ, त्यो नेपाली परिवेशलाई यहाँ चाहिँ अलिकति ढाल्ने प्रयास गरेको छु।
अह हजुर। हजुर। अँ
अब यो यही सर्दु खोलाले ल्याएको काठहरूलाई चाहिँ अलिकति त्यसलाई भनौँ न मूर्त स्वरूप आकार दिएको छु केही न केही होइन।
हो। ए हजुर। यसलाई आकार दिनुभएको? हजुर। अह
यसो हेर्दाखेरि मान्छेलाई अब त्यही त आइटम ल्याउनुलाई अलिकति टाइम लाग्छ, पसिसकेपछि त्यो आइटम आउनुभन्दा अगाडि यी चिजहरूलाई हेरेर पनि मान्छेले त्यो समय गएको पत्तो नपाओस्।
हेर्न बाध्य बनाउँछ होइन यो? हजुर। अँ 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 अँ
मेरो उद्देश्य मेन थिम्स चाहिँ के हो भने पत्तो नपाओस्। यी जराबुट्टाहरूलाई यसरी वाल आर्टहरूलाई यो सबै मैले आफैले गरेको हो, यो आफ्नै डेकोरेसन हो, आफ्नै कला, आफ्नै।
यो सबै आफ्नो हो नि कला? कसरी तपाईँले यो सिक्नुभयो त, कहाँ सिक्नुभयो यो कला चाहिँ?
ठ्याक्कै मैले योभन्दा अगाडि अब मैले चाहिँ फेरि म पछाडिकै दिनहरूमा फर्किनुपर्छ।
ए हो, ए हजुर हजुर।
बाल्यकालमा जतिखेर हामी चाहिँ बाल क्लबहरूमा काम गर्थ्यौँ, त्यो क्लबमा काम गर्दा गर्दै उका नेपालकै तर्फबाट इटरीमा चाहिँ गैसार भन्ने ठाउँ, गैसार पनि होइन मासतिर हाम्रो विक्रम श्री गुरुले त्यहाँनिर चाहिँ 15 दिन हामी बसेर यो चाहिँ
हजुर। हजुर। हजुर।
कलाकारिता सम्बन्धी गोष्ठी सञ्चालन गर्न पाएका थियौँ। त्यहाँ चाहिँ सहभागिता लिन पाएको थिएँ मैले।
हजुर।
त्यही सदुपयोग चाहिँ त्यतिखेरकै थिम्समा मलाई चाहिँ यो चिज चाहिँ एकदम जहाँ गए पनि राम्रो लाग्थ्यो र गर्न मन लाग्थ्यो। अनि गर्दा के हुन्छ त भन्ने आफ्नै उत्सुकताले आफूले यो म व्यावसायिक रूपमा गरेको छैन, तर मैले आफ्नो सन्तुष्टिको लागि ठ्याक्क आफूले यो गर्छु।
हजुर। ए अह ए अँ ए पेन्टिङ आर्टहरू गर्नुभएको छ।
अब यो भयो, यो पेन्टिङहरू भए होइन, हजुर यो यतापट्टिको पेन्टिङ पनि
ए हजुर। यहाँ पनि तपाईँले गर्नुभएको
हजुर यो सबै मैले नै गर्दै गएँ।
होइन?
अब
तपाईँ त निकै कलाकार हुनुहुँदो रहेछ त, छुपे रुस्तम हुनुहुँदो रहेछ हाम्रो भाइ त।
होइन, अब कला मान्छेलाई आवश्यकताले कलाकार बनाउँदो रहेछ होइन।
अँ है।
अब हिजोको दिनमा छुट्टै किसिमको आवश्यकता थियो, त्यही किसिमको कलाकारिता भएर आज यो स्तरमा आइपुग्यो।
अँ अँ
अब यसले फेरि छुट्टै माग्यो होइन, कथाले माग्यो, कथाले मागिसकेपछि त्यही अनुसारले आफूले आफूलाई परिवर्तन गर्दै त्यही अनुसारले आफूलाई अलिकति
हजुर। कथालाई माग्यो त्यो अनुसार गर्दै गयो। अँ अँ ठिक छ।
ढाल्दैछु।
यो तपाईँले अहिले हुनु चाहिँ अब हरेक होटल व्यवसायहरूको आफ्नो एउटा थिम हुन्छ होइन, किनभने चाहिँ आउँदाखेरि ग्राहकहरू आउँदाखेरि खाना पनि मिठो हुनु पर्यो, त्यहाँ बस्दाखेरि आनन्द हुनु पर्यो होइन, अझ चाहिँ प्रकृतिसँग जोडिने किसिमको भयो भने झन् आनन्दित होइन्छ होइन।
हजुर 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 हजुर
यो तपाईँकोमा त्यो देखिन्छ। र अनि तपाईँहरूले खानामा खाजामा त्यस्तो के किसिमको स्पेसल के छ?
हजुर। यो हाम्रो यो होटलमा विशेष गरेर अब अलिकति मान्छेले रेस्ट गर्न आउने भएकोले गर्दाखेरि यहाँनिर मासुका परिकारहरू अब हामी दुई किसिमले काम गर्छौँ। एउटा हामीले आफैले रेडिमेड तयार गरेर उहाँहरूलाई दिने, जस्तै यहाँ पार्टीहरू ठुलो कार्यक्रमहरू भयो भने उहाँहरूले आफैले मासुहरू लिएर आउनुहुन्छ, हामीलाई यो किसिमको बनाइदिनुहोस् है भनेपछि हामी त्यो किसिमले बनाएर उहाँहरूलाई प्रोभाइड पनि गर्छौँ।
उहुँ, उम्, उहुँ,
एउटा यो उहाँहरूले ल्याएको छुट्टै चिजलाई पनि बनाइदिन्छौँ भने हामी आफैले चाहिँ यहाँ सुकुटी बनाउँछौँ।
उम्। ए
पर्कको आइटममा पर्क दामेको, पर्क साँधेको, पर्क फ्राई, यता के अरे खसीको भुटन, कुखुराको जाते फ्राई, कुखुराको लेग पिस विङ्स, त्यस्तै कुखुराको तपाईँलाई साँधेको होइन, यी आइटमहरू, मासुका आइटमहरू, अनि त्यस्तै अब तोङमा, सुकुटी, बियर, रम होइन, यी आइटमहरू पनि छँदैछन्।
उहुँ,
मान्छेलाई चाहिँ रेस्ट
प्राथमिकता चाहिँ तपाईँले चाहिँ लोकल खानेकुरालाई चाहिँ दिनुहुन्छ होइन त?
हजुर लोकल एकदम एकदम आफूले बनाएको चिजलाई चाहिँ विशेष प्राथमिकता दिएर र मेरोमा ज्यादा से ज्यादा जाने भनेको तोङमा सुकुटी र जाँते फ्राई स्पेसली मेरो अहिलेसम्म भनौँ न प्रख्यातै छ।
लोकललाई चाहिँ अँ अँ त्यो चाहिँ हुन्छ। हजुर हजुर
यहाँ खाइसकेपछि दोहोऱ्याएर मान्छे फेरि आएकै छ।
आउँछ है।
अनि विदेश गएको मान्छे पनि फर्केर तपाईँको स्वादले हामीलाई तानो भनेर उहाँहरू बिदा कहिलेकाहीँ बिदामा आउँदाखेरि अथवा छुट्टीमा आउँदा यहाँ आएर निक्लेर खाएर जानुभएको छ।
अँ
खुसी लाग्छ आफूले बनाएर दिएको चिज मान्छेले यति मन पराइदिँदा होइन।
अनि त्यो पकाउने पनि कतै सिक्नु भएको थियो कि आफैले जान्नुभयो यो चाहिँ पकाउने चाहिँ?
यो सबै सङ्घर्षकै कथा हो। म बाल्यकालमा म अघि नै भनिहालेँ, एउटा गरिबी परिवारमा जन्मिएकोले गर्दाखेरि मैले होटलहरूमा भाँडा माझ्ने कामदेखि काम सुरु गरेँ हो होइन।
अँ। उम्,
यही घोपा क्याम्पको अगाडिको होटलमा पनि मैले लगभग 2 वर्ष भाँडा मजेँ। भाँडा मज्दा मात्रै त्यहाँनिर अब किचनसँग पुग्ने, त्यहाँको मिस्त्रीहरूलाई हेल्प गर्ने, त्यहाँ बनाएको आइटमहरूमा हेल्प गर्ने हुँदा हेल्पर हुँदै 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 त्यो आइटम चाहिँ कसरी गर्दा राम्रो हुन्छ, बेटर हुन्छ भन्ने हिसाबले अलिकति त्यसलाई आफूले पनि गर्न थालेँ।
हो। ए।
आफूले गर्न थालेपछि पछाडि आफैले यहाँ दिपेन्द्र स्कुलमा चाहिँ क्यान्टिन चलाएँ।
उहुँ।
क्यान्टिन चलाइसकेपछि त मैले मान्छे राखिनँ, बाहिरको मान्छे आफै खटेँ। आफै खटिसकेपछि अब त्यो बनाउने आइटमहरूलाई चाहिँ मान्छेले यस्तो किसिमको बनाइदिए हुन्थ्यो, तपाईँले यस्तो किसिमको बनाइदिए हुन्थ्यो, यो चिज चाहिँ बनाइदिए हुन्थ्यो भनिसकेपछि आफूले त्यसलाई अध्ययन गरेर होइन, विभिन्न युट्युबदेखि लिएर विभिन्न चिजहरूलाई बाट चाहिँ सिकेर हेरेर त्यसलाई चाहिँ अलिकति निखारता ल्याउँदै त्यो गर्दै आइयो।
ए अँ
अब यो अहिले गर्दै धेरै वर्ष भएपछि त अहिले आफैलाई एउटा किसिमको छुट्टै अनुभव होइन, त्यही अनुभव।
अँ। हजुर। जस्तै अब यो युवाहरू होइन, तपाईँ यसरी लाग्नुभयो, तपाईँको सङ्घर्षको कथाको साक्षी त म पनि छु होइन, सङ्घर्षमा भाइहरूसँग थिएँ म पनि होइन, केही थोर बहुत।
हजुर हजुर
अनि अहिले जस्तै अब यो नेपालमा गरी खान सकिँदैन, टिक्न सकिँदैन युवाहरू भन्ने एउटा भाष्य खडा भएको छ होइन, तर तपाईँहरू सङ्घर्ष गर्दै गर्दै चाहिँ आफै आफ्नो खुट्टामा टेकेर आफै व्यवसाय गरेर घर परिवार चलाइराख्नु भएको छ। सम्भवतः छोराछोरी पनि होइन पढाउँदै हुनुहुन्छ होइन।
एकदम मजाले मजाले। हजुर।
चाहिँ के छ सम्भावना छ छैन नेपालमा, के देख्नुहुन्छ यहाँले?
सङ्घर्ष चाहिँ गर्नै पर्छ, हेर्नुहोस् सजिलो छैन होइन। अब लगानी नै गर्छु भनेर भन्दा पनि लगानी त्यति सहज छैन। आफ्नो लगानी गरे अनुसारले त्यसबाट म चाहिँ तुरुन्त त्यसको बेनिफिट लिन्छु भन्न चाहिँ अहिलेको माहौलमा पनि एकदम गाह्रो छ। र पनि सानो सानो तहबाट माथि उक्लिँदै जानको लागि चाहिँ फेरि त्यस्तो असम्भव केही असम्भवै छ भन्ने पनि छैन, सम्भव छ। तर एकैचोटि ठुलो लगानीबाट होइन, तपाईँलाई आवश्यकता अनुसारले सानो लगानीबाट ठुलो हुँदै जानका लागि नेपालमा मजाले लगानी गर्न सकिन्छ। मान्छेलाई त्यो व्यवसायको स्वरूप परिवर्तन गर्दै लान सकिन्छ। एकैचोटि ठुलो व्यवसाय गर्छु भन्दा चाहिँ अझै पनि धराशायी, किन ठुल्ठुलो कम्पनीहरू डुबेका, ठुल्ठुला व्यापारीहरू चाहिँ जलेर मरेका कुराहरू आइरहेछन् होइन। ती चाहिँ कस्तो भने ठुलो लगानी गर्ने एकैचोटि हौसेर अनि त्यस पछाडि त्यसको एकैचोटि बेनिफिट त नआएपछि त मान्छे डिप्रेसनमा जान्छ। तर सानो चिजबाट चाहिँ माथि भर्याङ चढ्दै चढ्दै जाँदाखेरि एउटा राम्रो व्यवसाय गरी खान सक्ने वातावरण चाहिँ छ नेपालमा। त्यो भौगोलिक परिस्थिति छ होइन। अझ यो अब नेपाल सरकारले यो भौगोलिक परिस्थिति अनुसारले म्यानेजमेन्टमा सरकारको तर्फबाटको योजनाहरू पनि त्यही किसिमले ल्याइदिन सके, ल्याइदिए। नेपाल हामीले पनि टिभीमा हेरेको स्विजरल्यान्ड, चाइनाको विकासभन्दा अझ राम्रो विकास हुने सक्ने सम्भावित ठाउँ चाहिँ छ। र विदेशीहरू आउनु मन पराउने ठाउँ भएकोले गर्दाखेरि हामीलाई यो किसिमको व्यवसाय अथवा पर्यटकीय व्यवसाय गरेर पनि जीविका मजाले आफ्नो देशलाई टेवा पुग्ने गरी हामीले चाहिँ बिजनेस व्यापार गर्न सक्ने ठाउँ चाहिँ हो।
यो सम्भावना त आफूले पनि खोज्नुपर्छ होला होइन भाइ?
एकदम एकदम
जस्तै यो ठाउँमा तपाईँले अघि पनि भन्नुभयो, यहाँ केही नभएको एउटा लास ल्याउने र दाउरा बोक्ने जङ्गल मात्रै ठाउँ मात्रै हो, तर त्यो त तपाईँहरूले वातावरण बनाउनु भयो त्यो ठाउँ।
ठाउँ आज भानुचोकमा त्यति मान्छे हुँदैन, त्यति मान्छे यहाँ हुन्छ।
हजुर हो, त्यो सामुदायिक रूपमा तपाईँहरूले सङ्घर्ष गरेर त्यो समुदायलाई उँभो लाउनु भयो माथि, भनेपछि सम्भावना त आफैले बनाउँदा पनि हुने रहेछ भन्ने कुरा।
एकदम एकदम एकदम। होइन, यो चिजलाई चाहिँ हामी आफैले बनाउनु, सिर्जना चाहिँ आफैले गर्ने, मतलब माथिबाट कसैले गरिदिँदैन।
हजुर हो हो
अरूलाई अरू ठाउँ अरूबाट त हामी सपोर्ट लिने हो, सहयोग लिने, तर गर्ने चाहिँ कसले त भन्दा आफैले। त्यो चाहे परिवारको लागि होस्, चाहे समाजको लागि होस्।
हो हो
हामी समाजको लागि आफै खट्न सकेन, आफैले गर्न सकिएन भने बाहिरकोले आएर हाम्रो समाज बनाइदिँदैन।
र बाहिरकोले आएर चाहिँ यहाँ कुनै विकास ल्याएर ल है यो विकास त गर भन्दैन, आफूले खोज्दै जाने हो, खोज्दै जाने हो।
खोज्दै जाने हो। हो।
हामीले यही झोलुङ्गे पुल लाउन पनि सङ्घर्ष गरेका छौँ। यो 16 नम्बरमा लाग्ने झोलुङ्गे पुललाई सङ्घर्ष गरेर यहाँ राखेका छौँ। किन त भन्दा पाएक पर्ने ठाउँको लोकेसनको आधारमा यो ठाउँ सहज हुने भएकोले गर्दाखेरि यसलाई हामीले चाहिँ एकदमै माथिसम्म केन्द्रसम्म विवाद गरेर यसलाई यहाँ ल्याउन सफल भयौँ। यस्तै यहाँ भएका विकास तपाईँलाई अहिले नम्बरी नम्बरी ठाउँहरूमा पनि तपाईँले यतिको विकास भेट्नुहुन्न। हामीले यति विकास ल्याएको छौँ, यो एउटा सुकुम्बासी एरिया, ऐलानी एरिया होइन, तर त्यो ठाउँमा पनि यति विकास ल्याएको छौँ भनेपछि यो हाम्रो सङ्घर्ष हो होइन।
हो। हो।
यो आएको आफै होइन, कसैले ल्याएर दिएको होइन, बिचरा भनेर दिएको होइन।
सही।
हिजोको परिस्थिति नै अहिले हामीले बदलेको छौँ। यो क्षेत्र गिटी कुट्ने क्षेत्र बाहेक अरू केही होइन, गिटी ढुङ्गा र बालुवासँग आश्रित क्षेत्र हो।
हो, हो, हो।
आज यो क्षेत्र जसलाई व्यावसायिक क्षेत्र बनेको छ, नभए पनि मान्छे कुनै न कुनै रोजगार अथवा श्रममै भए पनि गिटी कुट्न छोडेको, त्यो एउटा सिस्टम नै हामीले चेन्ज गराउन सक्यौँ यो 10-15 वर्षको अन्तराल, 15-20 वर्षको अन्तरालमा। हिजो नितान्त खोलासँग आश्रित, गिटी ढुङ्गा बालुवामा आश्रित समुदाय थियो यो। आज नितान्त त्यो चिजै छैन, अहिले त्यो अस्तित्वमै छैन। अनि त्यसको मैले यहाँ माथि पनि अलिकति आर्ट डेकोरेसनमा आर्ट पनि गर्छु, हाम्रो भविष्य ए हाम्रो चाहिँ विगत होइन, त्यो विगत त बिर्सिनु भएन होइन।
जाउँ, हेरौँ। हजुर। विगतकाहरू। हजुर।
त्यो विगतलाई चाहिँ मैले श्रमको रूपमा यो आर्ट चाहिँ मेरो त्यो हिजोको विगत, यो चाहिँ गिटी कुट्ने ढुङ्गा बोक्ने, यो चाहिँ हिजोको विगत हो।
ए हजुर। ए भनेपछि गिट्टीको ए ढुङ्गैबाट बनाउनु भएको यो सबै तपाईँले?
आज यो ढुङ्गा एकदम ढुङ्गा गिटी त्यो बाटै।
ए हजुर। अह ए
अब यो चाहिँ हाम्रो धरानको पहिचान।
ए हाम्रो धरान।
हजुर, यो धरानको पहिचान चाहिँ
यो चाहिँ केले बनाउनु भएको? बाँस?
यो बाँस छ, केराको
ए हजुर।
डाक्ला छ, काठ छ, ढुङ्गै छ होइन।
अह हजुर।
एउटा आकृति चाहिँ सबै थोकलाई मिलाएर गरेको छु।
अँ अँ अनि
अब यो बाहिरी पनि जराबुट्टालाई चाहिँ मैले भेटेसम्म सबैलाई कुनै न कुनै आकृतिमा पनि कुनै न कुनै आकृतिमा यो ठुलै बुट्टेहरूलाई पनि कुनै न कुनै आकृतिमा ढालिदिएको छु।
हजुर। ए
यो चाहिँ सर्पा र तपाईँलाई के भन्छ नि नेउरी मुसाको लडाइँ गर्दै गरेको एउटा थिम्स।
अँ नेउरी मुसाको अँ त्यसको सिम्बल थिम। अँ
हजुर, अब वास्तविकता नभए पनि एउटा थिम्स चाहिँ।
नभए पनि त्यो कल्पना गरेर तपाईँले बनाउनु भएको छ।
हजुर, यो चाहिँ एउटा खोलाले बगाएको जराइ हो, तर मैले चाहिँ एउटा बुवासोको टाउको थिम्समा यसलाई सृष्टि गरेको छ।
ए अँ ओके, कस्तो राम्रो।
यस्तै छ यस्तो किसिमले
अनि ल यो मलाई होटल यो कहाँ पर्छ ल आउनु त यहाँ?
होटल के। यो चाहिँ धरानको 13 नम्बर वार्ड, 0 पोइन्टदेखि पश्चिम ठ्याक्कै हामी अहिले सुन्निमा पारुहाङ जाने मूल मार्गमा झोलुङ्गे पुलको साइडमा यो चाहिँ होटल केटु भनेर छ।
हजुर। झोलुङ्गे पुल। हजुर। हजुर। अँ यो ड्रइङ त तपाईँले बनाएको?
यो होइन, यो चाहिँ हामीले त्यो कलाकारलाई नै ल्याएर बनाउनु लगाएको हौँ।
ए हजुर।
एउटा यसले पनि एउटा म्यासेज दियोस् भनेर।
अँ अहिले यो ठाउँमा के छ दुर्व्यसनीहरूको छ छैन त्यस्तो न?
लगभग कस्तो छ भने होइन, त्यो यो अझै पनि विकास हुँदै गएको अवस्थामा भएकोले गर्दा केही कम चाहिँ भएको छ पहिलाभन्दा, तर अझै पनि निर्मूल त अब हुनलाई निकै गाह्रै छ।
पहिला पहिला त त्यो थियो। हजुर। निर्मल त समय लाग्छ।
किनभने अलिकति यो एकान्त ठाउँ पर्ने भएकोले गर्दा अझ बाहिरी मान्छेको आगमन पनि बढिसके पछाडि त्यो एक किसिमको ट्रान्जिट पोइन्ट पो बन्दैछ कि भन्ने हिसाबले अनि हामी आफै पनि सजग भएर यहाँ चाहिँ विभिन्न नगरपालिका वाडालाई पहल गरेर सिसी क्यामेरा जडान गरेका छौँ अहिले एरियामा होइन।
उहुँ, उहुँ,
र कुनै पनि घटनाहरूलाई क्विक हामी प्रशासनसँग तुरुन्तै यसलाई उ गर्छौँ।
उम्,
गर्दै गरेकोले गर्दा ठुला घटनाहरू चाहिँ कम घटे पनि, कम भए पनि अनि निर्मूल चाहिँ छैन।
उम्। हुन्छ। भनेपछि अब हामी आउनु पऱ्यो भने ठ्याक्कै यो तपाईँको होटल आउनु पऱ्यो भने 0 पोइन्टदेखि भानुचोकदेखि 0 पोइन्ट।
भानुचोकदेखि 0 पोइन्ट, 0 पोइन्टदेखि चाहिँ पश्चिम पारुहाङ, अब भविष्यमा पारुहाङ मार्ग, सुन्निमा पारुहाङ मार्ग होला।
अँ
अहिले चाहिँ देवी मार्ग 0 पोइन्टदेखि पश्चिम लागेपछि जानकी चोक हुँदै तल ओह्रालो सर्दु खोलाको चाहिँ देवी मार्ग भन्छौँ यसलाई।
अँ हजुर, देवी मार्गको झोलुङ्गे पुल अगाडि भन्ने पनि भयो।
झोलुङ्गे पुल भनेपछि यहाँ ठ्याक्क आइपुगिन्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
र यसको मैले लोकेसन भिडियो पनि युट्युबमा होटल केटु भनेर सर्च गरियो भने त्यो पाउन सकिन्छ।
अँ अँ तपाईँको
यसको लोकेसन मैले भिडियो नै त्यहाँ हालिदिएको छु र हाम्रो विशेषताहरूको भिडियो बनाएर त्यो हालिदिएको छु।
हाल्नु भएको छ।
केशवको होटल केटु धरान भनेर गुगल म्यापमा खोजियो भने पाइयो।
खोज्यो भने पाइन्छ।
हजुर,
हुन्छ केशव भाइ, धेरै धेरै खुसी लाग्यो। तपाईँको व्यवसाय उत्तरोत्तर प्रगतिको शुभकामना। जुन किसिमले यो समुदाय, यो समाज, यो ठाउँमा व्यवसायलाई तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ, एकदम उदाहरणीय काम हो। युवाहरूले यसरी नै सबै केही हुँदैन, सकिँदैन, सम्भावना छैन भन्ने कुरालाई, निराशालाई होइन आशामा बदलिराख्नु भएको छ। यो नै ठुलो कुरो हो। यहाँहरूलाई धेरै धेरै शुभकामना छ।
होइन, हजुरहरूलाई पनि एकदमै धेरै धेरै स्वागत छ र धन्यवाद छ।
अन्त्यमा
अब हामीले गर्न खोजेका छौँ, तपाईँहरू हाम्रो हिजो विगतको पनि अग्रज हामीलाई बाटो देखाउने, आज पनि हामीले केही गर्दैछौँ, यो गर्दै गरेको चिजहरूलाई यसरी तपाईँहरू आइदिनु भएको छ र हामीलाई पनि एक किसिमको हौसला जागेको छ होइन।
हजुर हजुर हजुर।
यो के भन्छ भन्दाखेरि तपाईँहरू आएर यसो यो भाइहरूले यसो यतिको गर्नुभएछ, यस्तो गर्नुभएछ भन्दाखेरि हामीलाई त्यो हिजोको विगत आजको वर्तमानमा त्यो ठ्याक्कै भिजुअल जस्तो भएर याद आउँदो रहेछ र यसले एउटा आफूलाई केही गर्नलाई अझ उत्प्रेरणा दिँदो रहेछ होइन। अब तपाईँहरूलाई एकदम धन्यवाद छ। हस्।
हुन्छ, हस्, धन्यवाद भाइ।